साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
चितवनको रत्नरनगरमा रहेको पिठुवा दुग्ध उत्पादक सहकारीमा हामी पुग्दा कृषकहरूको भीडभाड देखिन्थ्यो। कृषकहरूले उत्पादन गरेको दुध बिक्रीका लागि कसैले मोटरसाइकल, कसैले साइकल र कसैले पैदलै दुध लिएर आउनु भएको थियो। यसरी नै दैनिक साँझ बिहान यस सहकारीमा दुध संकलन हुने गर्दछ। कृषकले दुध ल्याउनुहुन्छ र आफूले ल्याएको दुध कति लिटर छ र त्यसमा फ्याट, चिल्लो पदार्थ के कति मात्रामा रहेको छ त्यसको एउटा स्लिप लिएर जानुहुन्छ। यसरी नै पिठुवा सहकारीले अहिले दैनिक रूपमा 3000 दुध संकलन गर्दै आएको छ। विक्रमसम्म 2049 सालमा स्थापना भएको यस पिठुवा दुग्ध उत्पादक सहकारीले सुरुवातमा 100 लिटर दुध संकलन र बिक्री वितरण गर्दै आएकोमा पछिल्लो समय दुग्धजन्य पदार्थहरूलाई समेत उत्पादन गर्दै आएको छ। यस सहकारीले दुध, दही, पनिर, घिउ, खुवा लगायत चकलेटका परिकार बनाउँदै आएको संस्थाका अध्यक्ष गंगाराम गुरुङ बताउनुहुन्छ।
अब यो संस्था चाहिँ 2049 सालमा स्थापना भएको। त्यो बेलामा चाहिँ त्यही अराउन्ड 100 लिटर जतिको कलेक्सन हुन्थ्यो होला। दुधमा संलग्न किसानहरूलाई चाहिँ अलिकति व्यावसायिक बनाउन सकिन्छ कि, जसले गर्दाखेरि उनीहरूको जीवनस्तर चाहिँ थोरै बहुत भने पनि दुध बेचेर यसो गुजारा टर्छ कि भन्ने सोचको साथ चाहिँ यो अघि आएको हो। त्यो बेलामा त मात्रै कलेक्सन गर्ने अनि पठाउने, त्यो बिचको चाहिँ थोरै बहुत जति डिफ्रेन्स छ त्यतिको भरले चाहिँ धान्ने उपाय मात्रै थियो। अहिले लगभग चाहिँ हाम्रो दैनिक 3000 लिटर जति छ। सेयर सदस्यहरू चाहिँ 173 जना हुनुहुन्छ। अस्ति भर्खरको अधिवेशनमा चाहिँ 176 जना हुनुहुन्थ्यो। अब यो सेयर सदस्य सङ्ख्या चाहिँ अलिक घटबड भइरहन्छ, कोही जान चाहनुहुन्छ, कोही नयाँ आउनुहुन्छ। 550 जति किसानहरू चाहिँ हुन्छ सेयर सदस्य प्लस। किसानलाई सहकारीमा ल्याउँदा त पहिलो कुरो त किसानहरूलाई नै फाइदा हो, होइन? उहाँहरूको जुन यसप्रति परिश्रम छ त्यो परिश्रमको चाहिँ उचित मूल्य, डिग्निटी अफ लेबर, यानि श्रमको चाहिँ सम्मान अलिकति हुने भयो। यतापट्टि आएपछि उहाँले आफ्नो व्यक्तिगत तौरले लैजाँदाखेरि अब त्यति व्यवस्थित भएन नि त, रेटमा पनि एकरूपता नआउला। अरू अन्त ठाउँमा लैजाँदाखेरि यहाँ त एउटा फिक्स रेट हुने भयो, होइन? हाम्रो जस्तो 4-8को चाहिँ हाम्रो मापदण्ड हुन्छ, 4 फ्याट र 8 एसएनएफको मापदण्ड हुन्छ। त्यही अनुसारको चाहिँ हाम्रो यहाँ एनालाइजरले जति निकाल्छ त्यति उहाँहरूको चाहिँ फिक्स भयो, पाउनुभयो। प्लस चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ संस्थाले आर्जन गरेको जति छ त्यतिको चाहिँ केही प्रतिशत चाहिँ हामी बोनस स्वरूप चाहिँ उहाँहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि के भयो त भन्दा यहाँ लगेपछि हाम्रो चाहिँ सुनिश्चितता छ, आम्दानी सुनिश्चित छ भन्ने भावना चाहिँ उनीहरूमा हुन्छ। थोरै बहुत प्रोत्साहित भएर अझ बढी उत्पादकत्व बढाउनुपट्टि चाहिँ लाग्नु भएको छ। हामीले कहिल्यै पनि एक महिना पनि खप्रिआएन भुक्तानी दिने कुरामा, जबकि डिडिसी अन्तर्गत भर पर्ने जति पनि डेरीहरू छन् उहाँहरूको 5 महिना 6 महिना चाहिँ किसानले भुक्तानी नपाइरहेको यहीँ वरिपरिको डेरीमा त्यो छ। तर हामीले अहिलेसम्म एक महिना पनि खप्रिआएका छैनौँ, एकदम इन टाइम हामीले भुक्तानी दिएका छौँ। अब त्यसको कारण त अघिल्लो यो उद्योग स्थापना नहुँदै पनि भएको हो। यो उद्योग स्थापना भइसकेपछि हामीले त्यो उद्योगबाट पनि हामीले क्यास आइरहन्छ, अनि पार्टीले लगे पैसा बाँकी भए पनि त्यताबाट हामीले भुक्तानी गरेर यसरी रोटेसन मिलाएको छौँ। हामीले चाहिँ जस्तो अन्य डेरीहरूलाई दिन्छौँ नि, यो काठमाडौँ लैजान्छन्, कहाँ लैजान्छन्, उनीहरूबाट चाहिँ यो जाडो सिजनमा त झन् पटक्कै भुक्तानी पाउँदैन पाउने, गर्मी लागेपछि उनीहरूलाई पनि दुध अभाव हुने, त्यसो भएर अलि अग्रिम बरु बेसी दिएर पनि लानु खोज्ने, अहिले चाहिँ ट्याक्कै बन्द गरेर बस्ने अनि पैसा मागे पनि तेरो दुध लिन आउनसम्म भन्ने, त्यस्तो किसिमको असिलाहरू चाहिँ चुनौती एक प्रकारको अहिले चाहिँ त्यो हुँदो रहेछ। 34वटा चाहिँ हाम्रो बिक्री केन्द्र भनेको छ, हाम्रो सामानहरू प्रोडक्टहरू त्यहाँ जान्छ। यो हाम्रो रत्ननगर नगरपालिका अनि छिमेकी कालिका नगरपालिका, भरतपुर महानगरपालिका र खैरेनी नगरपालिका यता पूर्वपट्टि पर्छ। यी चारवटा महानगरपालिका सहित नगरपालिकामा चाहिँ 34वटा बिक्री केन्द्र मार्फत चाहिँ हाम्रो प्रोडक्टहरू र इभन कच्चा दुध पनि जान्छ।
यस सहकारीले कृषकलाई समयमा दुधको भुक्तानी गर्नुको साथै अन्य सेवा सुविधा समेत प्रदान गर्दै आइरहेको भनाइ छ।
दुध त त्यही हो, बिहान 8 लिटर, बिहान 6 लिटर। मूल्य त अब त्यही त हो नि, दुध 8 दुध अनुसारको 60, 70, 65 त्यति हो। महिना दिनमा ट्याकट्याकी।
यहाँ चितवनका अधिकांश डेरीहरूले भुक्तानी दिन सकिरहेको छैनन्। महिना 3-4 महिना भयो, 5-6 महिना भयो, हामीले भुक्तानी पाएको छैन भनेको छन्। तर हामीले कुनै पनि दिन चाहिँ कुनै पनि महिना हामीले अहिलेसम्म किसानलाई भुक्तानी रोकेका छैनौँ। त्यही भएर किसानहरू यहाँ सेयर सदस्य लिन हिजो पनि एकजना सेयर आएर चाहिँ हामीलाई सेयर सदस्य दिनुहोस् भएर चाहिँ अनुरोध गरिरहनुहुन्छ। हामी तपाईँको डेरीमा दुध दिएर आउँछौँ, हामीलाई सेयर सदस्य दिनुहोस् न भनिरहनु भएको छ। हामी समितिको बैठक छ, तपाईँहरूलाई दिउँला। अब सहकारी भनेकै चाहिँ सदस्यता दिन पाइन्छ, केही फरक पर्दैन भन्ने चाहिँ यहाँ चाहिँ किसानहरू आकर्षित नै छ।
सुरुवातमा दुध सेवनको साथै बिक्री वितरणमा जोड दिएको यस सहकारीले पछिल्लो समय अर्थोपार्जनको मुख्य आम्दानीको स्रोतको रूपमा विकास गरेको छ। अहिले यस क्षेत्रका साना कृषकहरूदेखि व्यावसायिक कृषकहरूले राम्रो आम्दानी गर्दै आउनु भएको छ।
एवेरनेस प्रोग्राम जस्तो हिसाबले दुई चारवटा पाँचवटा गाई भैँसी पालेर चाहिँ यो हाम्रो आय आर्जनको स्रोत हुनसक्छ कृषिमा भनेर एकजना कृष्णबहादुर कुँवर भन्ने संस्थापक हुनुहुन्थ्यो, उहाँले थालनी गर्नुभएको। अनि यो त्यस्तै अवस्थामा बिस्तारै बिस्तारै त्यस्तै अवस्थामा रहिरहेको थियो। लगभग यसको रफ्तार अलिकति बढ्दै गयो, दुध बढ्दै गयो, व्यावसायिक साथीहरू बढ्दै जानुभयो, अलिकति पूर्वाधारहरू पनि हामीले थप्दै गयौँ, बनाउँदै गयौँ। म सुरुको अवस्थामा पस्दाखेरि दिनको 600 लिटर दुध थियो, अहिले 3000 लिटर दुध कलेक्सन हुन्छ। आर्थिक स्रोतको हिसाबले किसानहरूको भरपर्दो माध्यम बनेको छ यो। लगभग हाम्रो मासिक रूपमा 40देखि 50 लाखसम्म पैसा गाउँमा किसानहरूले पाउनुहुन्छ, कृषक दाजुभाइहरूले। आय आर्जनको योभन्दा दरिलो र अरू भरपर्दो स्रोत यति बेला के देखिन्छ र? केही पनि छैन। बिस्तारै बिस्तारै फार्मिङहरू पनि बढ्दै गइराखेको छ। कृषकहरूको अरू कुनै स्रोत नहुँदाखेरि पनि दुईवटा तिनवटा गाई पालेर उनीहरूले एउटा दुईवटा बच्चा समेत पढाउन र घर धान्न सफल हुनुभएको छ। कृषकहरू निर्धक्कसँग दुधको मूल्य अब नेपाल सरकारले तोकिदिएको मूल्य अनुरूप हामीले उहाँहरूलाई दुधको पैसा दिइराखेका छौँ र थप हाम्रो मार्केटिङबाट भएका नाफाहरूलाई हामीले चाहिँ बोनसको रूपमा दसैँमा एकमुष्ट चाहिँ वितरण गर्ने गरेका छौँ। अहिले धेरैजसो किसान दाजुभाइहरू अरू पेसा केही पनि छैन, पसल छैन, उद्योग व्यवसाय पेसा अरू केही पनि छैन, बरु भरपर्दो चाहिँ यही दुधै हो। यसैबाट बरु जे जस्तो अवस्था परे पनि हामीलाई चाहिँ जीवन धान्न सजिलो छ भन्ने हिसाबले दुईवटा तिनवटा गाई, एउटा दुईवटा भैँसी नपालेको लगभग घरै छैन अहिले। हाम्रो दुई तिनवटा फर्म छ, 80-85वटा गाई छ, 40-45वटा भैँसीहरू छ। उहाँहरूले दाना चोकर कटाएर 3 लाखसम्म भुक्तानी बुझ्नुहुन्छ मासिक।
यस सहकारीमा दुग्धजन्य पदार्थ उत्पादनका लागि नेपाल लाइभस्टक इनोभेसन परियोजना एनएलएसआईपीबाट 1 करोड सहयोग र रत्ननगर नगरपालिकाबाट दुधको बजारीकरणका लागि चिलिङ भ्यान सहयोग प्राप्त भएको भनाइ छ।
एनआरएसआइपी अन्तर्गत जुन चलेको थियो त्यसबाट हाम्रो 1 करोड बराबरको चाहिँ हामी एउटा चाहिँ उपआयोजना सञ्चालन गरेर नै विविधीकरण गएको हो, त्यसबाट पाइयो। अब अरू त 50-50का योजनाहरू त सानातिना आइरहन्छन्, निर्माण गर्ने कुराहरू। अब इभन हाम्रो चाहिँ अहिले एउटा रेफ्रिजरेटर भ्यान छ, त्यसले नै हाम्रो 34वटा बिक्री केन्द्रमा पुर्याउने हो। ती पनि रत्ननगर नगरपालिकासँग चाहिँ समन्वय गरेर त्यो चाहिँ अलिकति हामीले 70-30 अनुपातमा चाहिँ त्यसरी ल्याएका छौँ। त्यसरी हामीलाई सहयोग भएको छ भनौँ न। संस्थागत रूपमा हेर्दा अब किसानलाई हेर्दाखेरि चाहिँ त अलि माथिल्लो तहमा बसेर पोलिसी मेकरहरू ले नै अलिकति सोच्नुपर्ने अवस्था चाहिँ आएको छ होइन। किसानहरू किन यो कृषिप्रति किन किन निराश भइरहेछन्, पोलिसी नै अलिकति किसानलाई उत्थान गर्ने हिसाब किताबको नबनिरहेको जस्तो प्रोग्राम आयो भने त्यसको प्रावधान पुरा गर्न नै किसान यता दौडिँदा उता दिँदा कति अवस्थामा त त्यो म्याद गइसकेको हुन्छ, त्यसमा समावेश हुनै पाउँदैन। त्यस्तै किसिमका कडा प्रावधानहरू ल्याइदिनाले किसानहरू चाहिँ बिचरा अब त्योमा समावेश हुनुभन्दा बरु छोड्नु नै बेस। अलिकति हाम्रो यो उद्योगतर्फको चाहिँ मेसिनरीहरूलाई स्तरोन्नति गर्नुपर्ने अवस्था। अहिले हामी 500 लिटर खपत गर्ने सक्छौँ भने 1000सम्म बनाएर अब अलिकति आफ्नो मार्केटिङ क्षेत्र चाहिँ विस्तार गरेर जानुपर्छ। अब अनि कृषकहरूको एउटा कमजोरी भन्ने अथवा हामीले बुझाउन नसकेको कुरो के छ भने दाना चोकरमा आश्रित, जबकि धेरै पैसा चाहिँ अहिले हामी एउटा दाना चोकरको चाहिँ मेडिएटर जस्तो भएको छौँ कि सरकारी, उनीहरूको दाना चोकर बेचिदिने, किसानसँग पैसा उठाउने अनि उता लगेर बुझाउने। अब यसमा चाहिँ किसानहरूले आफैले घाँस लगाएर वा थोरै बहुत चाहिँ मकै यस्तै यस्तै लगाएर, अब भन्नुहोस् न 25-30 रुपियाँमा चाहिँ मकै बेच्नुहुन्छ सिजनमा, 46, 47, 48 रुपियाँको चोकर किन्नुहुन्छ। किसानको पनि सोच त्यसमा पनि अब हामीले चाहिँ त्यो तर्फ पनि बेला बेलामा सचेतना कार्यक्रममा अब चला पनि छौँ होइन, अझ बढी चाहिँ फोकस दिएर चलाउनु पर्ने अवस्था पनि आइलागेको छ। दानाकै सवालमा पनि अब अलिकति हामी आफैले उत्पादन गर्न सकियो भने त्यो अर्को जुन चाहिँ कम्पनी छ त्यसको सट्टामा हामीले अझ सस्तोमा त दिन सकौँला नि त। एउटा हाम्रो दीर्घ सोच भनेको त्यसरी किसानलाई उनीहरूको चाहिँ जुन दुध उत्पादन गर्दाखेरि लाग्ने कस्ट छ त्यो कस्टलाई चाहिँ एकदम मिनिमाइज गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो।
यस वडामा 3वटा दुग्ध सहकारी सञ्चालनमा रहेका छन्। तिनै सहकारीहरूमध्ये यस पिठुवा सहकारीले पुँजी 10 करोड पुर्याएको र वार्षिक 12 करोड बराबरको कारोबार गर्दै आएको छ। पशु सेवा कार्यालय चितवनले यस वर्ष चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको सहकार्यमा 50 मेट्रिक टन क्षमताको कोल्ड स्टोर र निजी डेरी सङ्घको सहकार्यमा 5 मेट्रिक टन क्षमताका 5वटा कोल्ड स्टोर निर्माणको कार्यक्रम राखेको छ। चितवनमा दुध उत्पादन राम्रो रहेको तर समय समयमा दुधको बजारीकरणमा समस्या देखा पर्ने हुँदा त्यसको समाधानका लागि कोल्ड स्टोर निर्माण गर्न लागि हो। त्यसको लागि कार्यालयको 50% र सहकारी एवं निजी डेरीको 50% लगानीमा कोल्ड स्टोर निर्माण हुने पशु सेवा कार्यालय चितवनका प्रमुख सुशील केसी बताउनुहुन्छ।
अब यो कार्यालयको प्रमुख उद्देश्य चाहिँ ट्रिटमेन्ट, उपचारात्मक सेवा दिने हो र त्यसको साथसाथै विभिन्न अनुदानका कार्यक्रमहरू पनि यो कार्यालयले चाहिँ गरेको छ। र अनुदानको कार्यक्रमहरूमा चाहिँ विभिन्न जस्तै तपाईँको चाहिँ निम्नवर्गीय कृषकदेखि लिएर व्यावसायिक कृषकसम्मलाई टच गर्ने टाइपका कार्यक्रमहरू चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट पारित भएर हामीलाई प्राप्त भएको छ। र यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि निम्नवर्गीय कृषकलाई चाहिँ 1 लाख रुपियाँसम्मको अनुदान दिने गरिकन कुनै कार्यक्रम छ भने कुनैलाई चाहिँ तपाईँको चाहिँ व्यवसाय प्रवर्धनको लागि 2 लाखसम्म चाहिँ दिने गरी कार्यक्रमहरू छ। त्यस्तै गरी दुध उत्पादन वृद्धिको लागि दुध जोन कार्यक्रम, त्यसपछि पशुहारा वृद्धिको लागि पशुहारा चाहिँ विकास सम्बन्धी कार्यक्रमहरू, कृषि यान्त्रिकरण सम्बन्धी कार्यक्रमहरू विभिन्न र मत्स्य पोखरी निर्माण सम्बन्धी कार्यक्रमहरू, विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ यस कार्यालयबाट चाहिँ सञ्चालनमा आइरहेको छ। र अरू वर्ष चाहिँ एउटा नयाँ कार्यक्रम चाहिँ तपाईँको के भयो भन्दाखेरि विगतमा चाहिँ दुधको चाहिँ राम्रो मार्केटिङ हुन नसकेको अवस्थालाई चाहिँ मध्यनजर गरेर हामीले कोल्ड स्टोर स्थापना भनेर चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थासँगको सहकार्यमा 50 मेट्रिक टनको कोल्ड स्टोर स्थापना, त्यस्तै गरी 5वटा निजी डेरीको सहकार्यमा चाहिँ 5वटा चाहिँ तपाईँको चाहिँ 5 मेट्रिक टनको कोल्ड स्टोर स्थापना कार्यक्रम पनि यो कार्यालयले चाहिँ गर्ने चाहिँ लक्ष्य राखेको छ। अब यसमा चाहिँ 50-50% कन्ट्रिब्युसन हो। 50% नेपाल सरकार, नेपाल प्रदेश सरकारको लगानी, 50% चाहिँ सम्बन्धित सहकारी अथवा चाहिँ निजी डेरीको लगानीमा चाहिँ तयार हुन्छ। र यसको इस्टिमेट आदि इत्यादि सबै तपाईँको चाहिँ दुग्ध विकास संस्थानको प्राविधिकले उहाँले गर्नुहुन्छ र कार्यसम्पन्न प्रतिवेदन पनि उहाँले तयार गर्नुहुन्छ र त्यसपछि मात्रै यहाँबाट चाहिँ भुक्तानी चाहिँ जान्छ। र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थालाई चाहिँ 25 लाख हाम्रो यहाँबाट जान्छ भने 25 लाख उहाँहरूको सेयर चाहिँ रहन्छ। त्यस्तै गरी अरूमा चाहिँ 5 लाख हाम्रो यहाँबाट जान्छ र 5 लाख चाहिँ निजी डेरीहरूको चाहिँ सहकार्यमा सञ्चालन हुन्छ।
चितवन जिल्ला दुध, माछा, मासु र अन्डामा आत्मनिर्भर रहेकोले निर्यातको अवस्थाबारे कार्यालयका प्रमुख केसी भन्नुहुन्छ।
अब यस्तो छ, वास्तवमा चितवन चाहिँ सरस्वती चितवनको स्ट्याटस हेर्ने हो भने दुध, मासु र अन्डा र माछा चारवटा चाहिँ उत्पादन गर्ने जिम्मेवारी चाहिँ यस कार्यालय अन्तर्गतको हो। र यो चारवटै आइटममा चाहिँ चितवन जिल्ला चाहिँ आफैमा आत्मनिर्भर छ। तपाईँको चाहिँ 91 लिटर दुध चाहिँ प्रति व्यक्ति चाहिँ कन्जम्सन हुनुपर्नेमा चितवनले 154 लिटर उत्पादन गर्छ। बाँकी दुध त हामीले बढी भएको दुध त अरू जिल्लालाई बिक्री वितरणै गर्ने हो। त्यस्तै गरी माछा पनि 5 किलो चाहिँ कन्जम्सन गर्नेमा हामीले 6 किलो प्रति व्यक्ति यहाँको 7 लाख 7.5 लाख पपुलेसन चितवनमा छ भने चितवनको जनताले खाएर पनि 1 किलो माछा चाहिँ बढी हुन्छ। प्रति वर्ष 5 किलोको दरले खाने हो भने 1 किलो माछा चाहिँ वृद्धि हुन्छ। त्यस्तै गरी अन्डा पनि त्यही हिसाबले हामी चाहिँ हाम्रो आवश्यकताभन्दा बढी उत्पादन गर्छौँ र बढी उत्पादन भएको चिज चाहिँ काठमाडौँ, पोखरा र देशका विभिन्न ठाउँहरूमा चाहिँ यहाँबाट चाहिँ सप्लाई भएको अवस्था छ। र समस्या चाहिँ चितवनले अहिले फेस गरिरहेको समस्या चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ पशुजन्य पदार्थ तथा मत्स्यजन्य पदार्थहरूको चाहिँ बजार व्यवस्थापन उचित ढङ्गले नभएको हुनाले कहिले बेला बेलामा चाहिँ बिक्री नहुने त्यस्ता किसिमका समस्याहरू चाहिँ चितवनले भोग्दै आइरहेको छ। र यसलाई नै मिटिगेट गर्नलाई, यसलाई नै सल्भ गर्नको लागि चाहिँ यो वर्षको कार्यक्रममा चाहिँ कोल्ड स्टोरको कार्यक्रम राखिएको हो। र त्यो कोल्ड स्टोरमा 50 मेट्रिक टन तपाईँको चाहिँ बटर मात्रै हामीले स्टोर गरेर राख्न सक्यौँ भने त केही समयको लागि त हामीले मिल्क मार्केटिङमा चाहिँ मिल्क प्रडक्टको मार्केटिङमा अलिकति कन्ट्रिब्युसन गर्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रदेश सरकारले कार्यक्रमहरू यसरी मार्केटिङमा फोकस कार्यक्रमहरू चाहिँ लग्नुपर्ने चाहिँ अझै मैले चाहिँ आवश्यकता चाहिँ बढी देख्छु। र यो कार्यक्रमले चाहिँ चितवनको मिल्क मार्केटिङमा चाहिँ अलिकति ठोस, अलिकति केही धेरै त होइन, अलिअलि चाहिँ कन्ट्रिब्युट पक्कै गर्छ जस्तो मलाई लाग्छ। पोलिसीगत हिसाबले यसो हेर्ने हो भने हाम्रो काम चाहिँ उत्पादन बढाउने काम, अहिलेसम्मको स्थिति हेर्दाखेरि प्रडक्सन कसरी, how to increase production, उत्पादन चाहिँ कसरी वृद्धि गर्ने त्यतातर्फ मात्रै कार्यालय चाहिँ अलि सेन्ट्रलाइज भएको हो कि जस्तो मैले पनि महसुस गरेको छु। र तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीले अबका दिनमा चाहिँ मार्केटिङमा पनि अलिकति मार्केटिङका रिलेटेड कार्यक्रम पनि हामीले लिएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अवस्था देख्छु। र चितवनमा चाहिँ अब म्यासिभ रूपमा चाहिँ दुध उत्पादन हुन्छ र त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ दुधको मार्केटिङमा पनि हामीले चाहिँ हेर्नुपर्ने, माछाको मार्केटिङ त्यसमा पनि हेर्नुपर्ने, त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ यस कार्यालयले चाहिँ अगाडि लग्नुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तो छ, चितवन चाहिँ देशकै सेन्ट्रल पोइन्टमा रहेको र मार्केटिङको हिसाबले चाहिँ सरस्वती यसो हेर्ने हो भने चितवनमा चाहिँ त्यति अरू जिल्लाको जस्तो समस्या चाहिँ कमै छ जस्तो लाग्छ। त यद्यपि समस्या त छँदैछ र हामीले उत्पादनलाई वृद्धि गर्नुपर्छ र यसको मार्केटिङ बजारीकरणमा पनि हामीले चाहिँ कृषक लेभलबाट पनि सिरियसली चाहिँ हेर्नुपर्ने चाहिँ मैले आवश्यकता महसुस गरेको छु।
चितवन जिल्लामा दुध उत्पादन दैनिक 3 लाख लिटर हुने र 1,50,000 लिटर जिल्लामा खपत हुने गर्छ भने 1,50,000 लिटर बाहिरी जिल्लामा निर्यात हुने गरेको छ।